युवाहरू खालि तरुनी घुमाउँदै ठिक्क, तरुनीहरूसँग टुल्दै ठिक्क, अनि बन्छ देश। श्रमदान गर्नु पर्यो नि भनेर अघि बिहान एउटा गीतले हानिदिएको छ मुखै।
हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू त पोख्त हुनुहुन्छ, मभन्दा पनि खतरा हिँड्नुहुन्छ। कोही नयाँ मान्छे त्यस्तो असल लुगा लाएर आउनु भएको छ भने तपाईँ पनि यही किचनमा सघाउँदा हुन्छ है। यी कुराहरू चाहिँ हाम्रा सेफ्टीसँग सम्बन्धित ब्रिफिङहरू थिए। कुरा बुझौँ है, अब कुरा बुझौँ है। र अब हामी जान्छौँ, गइसकेपछि सँगै जान्छौँ, सँगै आउँछौँ होइन। जान्छौँ अनि त्यहाँदेखि अल्छी लागेर आधी घन्टापछि आइहाल्ने त्यो पनि होइन, त्यो चाहिँ फोटो खिच्न आएको हो है। श्रमदानमा म प्रायः फोटो खिच्दिनँ, कार्यक्रमतिर जाँदा चाहिँ सबैसँग खिच्छु, किनभने श्रमदानमा चाहिँ म काम गर्न आएको हुन्छु है। आज मैले धेरै नयाँहरू देखिरहेको छु, पुरानोहरू चाहिँ अलिक बिसाउनु जस्तो लाग्यो आज। र नयाँ श्रमदाताहरूलाई धन्यवाद छ, पुराना श्रमदाताहरूले गाइड गर्नुपर्छ होइन, र पुराना श्रमदाताहरूले पनि सेफ्टी ब्रिफिङ याद गर्नुपर्छ। अब हामी श्रमदानभन्दा पहिला एउटा गीत गाउने गर्छौँ। आज गाउँ कि नगाउँ? कुन गीत हो? ल, हाम्रो धरती भन्ने।
सबैले हात माथि लानुपर्छ, सबैले नलजाइकन गाउनु है। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै गाएको छैन बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। साउन्ड सिस्टम त्यति मिलिरहेको छैन। सबैले हात माथि गर्नु, दुईटा हात। बेल्चा भनेको होइन, बेल्चाले टाउकोमा लाग्छ। सबैले गाउनु होला।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
श्रमदाता। सबैजनाले नलजाइकन यो देशलाई सम्झेर, यो देशलाई सम्झेर जति सक्दो उच्च स्वरमा एकैसाथ भन्नुहोला, म हुँ श्रमदाता। अलि सुनिनँ मैले। म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटो। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? म हुँ श्रमदाता। धन्यवाद। तपाईहरू सबैजनालाई म भन्न चाहन्छु, तपाईले ऐना हेर्दाखेरि कसलाई देख्नुहुन्छ? तपाईहरूले ऐना हेर्दा कसलाई देख्नुहुन्छ? यदि तपाईँ आफैलाई देख्नुहुन्छ भने यो देश तपाईँ आफैले बनाउने हो। यो देश तपाईँ आफै नजागुन्जेलसम्म जाग्दैन, यो देश तपाईँ आफैले नबनाउन्जेलसम्म बन्दैन। त्यो निष्ठाका साथ, त्यो वचनका साथ, त्यो तपाईँको छैन प्रतिबद्धताका साथ हामी अगाडि बढ्नुपर्छ। हामीले कामै गरेनौँ यो देशमा। हामीलाई लाग्छ हामीले बेसरी काम गर्यौँ, लागेकै छैन काम, हामीले चाहिँ नि गर्यौँ भन्ने लागेको छ, तर तपाईँको छैन के हो त भन्दाखेरि हामीले काम गरेकै छ। भान्जा भान्जीहरू यता हेर्नु, भान्जा भान्जीहरू यता हेर्नु, पछाडिको यता हेर्नु, त्यता नभुल्नु है। अब नयाँ पुस्ताले है, अहिले हामी जेनजी जेनजी भन्छौँ, जेनजीले पनि अब श्रमदानमा सहभागिता जनाउनुपर्छ। हामी जस्ता अलि बुढ्यौलीमा लागेका मान्छेले पनि श्रमदानमा सहभागिता जनाउनुपर्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, देशलाई माया गर्ने मान्छेले मात्रै श्रमदान गर्छ। आफ्नो पेटको लागि मात्रै चिन्ता गरिरहने, आफ्नो बारेमा मात्रै सोच्ने आफू चिन्ते र स्वार्थीले श्रमदान गर्दैन है। म यहाँहरूलाई मैले बारम्बार भनिराखेको छु, अब तपाईँको सोचाइमा तपाईँले एउटा टी-सर्ट लगाइराख्नु भएको छ, पुराना श्रमदाताहरूलाई हामीले दिएका छौँ, त्यहाँ के भनिएको छ भने पहिलो शब्द नै छ देश सोच्न सक्नु। पहिलो वाक्य तपाईँले तपाईँको सोचाइमा देश हुनु पर्यो। बिउजँदाखेरि देश सम्झँदै बिउजनुहोस्, सुत्दाखेरि देश सम्झँदै सुत्नुहोस्। देश बन्यो भने मात्रै हामी सबैले न्याय पाउँछौँ यो देशमा, सबैले हामीले सेवा सुविधा पाउँछौँ, सबैले जागिर पनि पाउनु पर्ने होला, सबैले रोजगारी पनि पाउनु पर्ने होला। ती सम्पूर्ण कुरा देश नबनुन्जेल पाउन सकिँदैन आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि त्यो देश बनाउनका लागि हामी श्रमदान अभियानमा वर्षौंदेखि लागिरहेका छौँ। अहिले यतिखेर हाम्रा केही प्रसादजी, समीरजीहरू उहाँहरू कटारीमा पनि, कटारी भन्ने ठाउँमा पनि नेपालभरि नै अहिले श्रमदान भइराखेको छ है। तर कटारी भन्ने ठाउँमा पनि आजदेखि चाहिँ शुभारम्भ गर्नका लागि साथीहरू त्यता जानुभएको छ। देशभरबाट श्रमदाताहरू उठिराख्नु भएको छ। सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु यहाँबाट। हामी स्वार्थी नबनौँ, हामी स्वार्थी नबनौँ। हामी नेपालीहरू यति धेरै स्वार्थी छौँ। हामी नेपालीहरूले चाहिँ तपाईँको आफ्नो पेट पाल्नको लागि चाहिँ जे पनि गर्न तयार, मान्छेलाई ढाँट्न पनि तयार, मान्छेलाई कुट्न पनि तयार, मान्छेलाई ठग्न पनि तयार, मान्छेलाई काट्न र मार्न पनि तयार, तर यो देश बनाउन भन्दाखेरि भ्याउँदिन भन्छौँ हामी है। बरु घुम्छौँ ऊ मासतिर, कसरी घुम्छौँ, त्यही भएर अघि बिहान एउटा गीतले लुख हात भनेर हानिदिएको छु होइन, यो श्रमदानमा आउनु पर्यो नि भनेर अघि बिहान एउटा गीतले हानिदिएको छु मुखैमा है। 87 वर्षको काजी मान्दाईले मलाई सघाएर बन्छ देश।
युवाहरू चाहिँ तरुनी घुमाउँदै ठिक्क, तन्नेरीसँग घुम्दै ठिक्क, होइन? युवाहरू खालि तरुनी घुमाउँदै ठिक्क, तन्नेरीसँग टुल्दै ठिक्क, अनि बन्छ देश, होइन? त्यसले गर्दाखेरि युवाले अब मलाई सघाउनु पर्छ। खालि 70 वर्ष 60 वर्ष पुगेको व्यक्तिहरूसँग मैले श्रमदान गरेर देश बन्दैन है। युवा पुस्ताले सघाउनु पर्छ। नभन्दै आज धेरै युवा भान्जा भान्जीहरू पनि आउनु भएको छ। म यहाँहरू सबैजनालाई होइन नियमित रूपमा आउनका लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना मिलेर होइन श्रमदानमा चाहिँ नि हामीलाई सघाउनुपर्छ, विभिन्न खालका विकृति चिर्नलाई सघाउनुपर्छ। त्यति भन्न चाहन्छु। अब धेरै बोलिरहँ भने यहीँ दिन जान्छ। किचनमा हामी सानो टोली मात्रै बस्छौँ, अरू सबैजना हामी श्रमदानमा जान्छौँ। यहाँहरू सबैजनालाई मैले भने हामी सिधै जान्छौँ, भरे सँगै आउँछौँ। मलाई लाग्छ 3 बजीसम्म हाम्रो श्रमदान हुन्छ। त्यस पछाडि तपाईँको चाहिँ हामी फर्कन्छौँ, खाना खान्छौँ र घर जान्छौँ। यहाँहरू सबैजनाको जय होस्, जय श्रमदान, जय श्रमदाता। नमस्कार। है 87 वर्षको काजी मान्दाईले मलाई सघाएर बन्छ देश। युवाहरू चाहिँ तरुनी घुमाउँदै ठिक्क, तन्नेरीसँग घुम्दै ठिक्क, होइन? श्रमदानमा आउनु पर्यो नि भनेर अघि बिहान एउटा गीतले हानिदिएको छ मुखैमा, होइन? त्यसले गर्दाखेरि युवाले अब मलाई सघाउनु पर्छ। खालि 70 वर्ष 60 वर्ष पुगेको व्यक्तिहरूसँग मैले श्रमदान गरेर देश बन्दैन है। युवा पुस्ताले सघाउनुपर्छ। नभन्दै आज धेरै युवा भान्जा भान्जीहरू पनि आउनुभएको छ। म यहाँहरू सबैजनालाई होइन नियमित रूपमा आउनका लागि पनि अनुरोध गर्न चाहन्छु। यहाँहरू सबैजना मिलेर होइन श्रमदानमा चाहिँ नि हामीलाई सघाउनुपर्छ, विभिन्न खालका विकृति चिर्नलाई सघाउनुपर्छ। त्यति भन्न चाहन्छु। अब धेरै बोलिरहँ भने यहीँ दिन जान्छ। किचनमा हामी सानो टोली मात्रै बस्छौँ, अरू सबैजना हामी श्रमदानमा जान्छौँ। यहाँहरू सबैजनालाई मैले भने हामी सिधै जान्छौँ, भरे सँगै आउँछौँ। मलाई लाग्छ 3 बजीसम्म हाम्रो श्रमदान हुन्छ। त्यस पछाडि तपाईँको चाहिँ हामी फर्कन्छौँ, खाना खान्छौँ र घर जान्छौँ। यहाँहरू सबैजनाको जय होस्, जय श्रमदान, जय श्रमदाता। नमस्कार।